ए साँच्ची सुन न, त्यो अस्ति त्यो धनी बाउको के छोरी छ के भनेर दिस् त,
अनि एक्लै अब लट अफ मनी करोडौँ अर्बौँ खरबौँहरू भएको उसको चाहिँ एक्लो छोरी।
तँसँग बोल्छ अरे है इन्स्टामा।
हजुर
ए यता आइज त, सुन न, हेर म एउटा सल्लाह दिन्छु तँलाई।
हजुर
हेर अब उसको पैसा पनि लटप छ,
डरलाग्दो नि हौ, डरलाग्दो सुनको दाँत लड्छ नि कुरै सकेन।
चुप लाग्न, म एउटा सल्लाह दिँदैछु त, मिलाइदिए त्यो केटी बोल्दैछ होइन।
भन्दैछ कहाँ त्यतिमा हिराको डायमन्ड लाउँछ अन्त तिनीहरू त।
सुन न, सिधा त बोल्छ नि त, फेरि प्रपोज गरिदिए एकपल्ट हो,
हजुर हजुर
च्यापला त्यही टल्ला हानिदिए प्रपोज
मलाई कहाँ घरमै बोलाउँदै थियो अस्ति।
हो र। भनेपछि तँलाई मन पराउँदो रहेछ। हुन त अब हेर म सिधा भन्छु, हुनु तेरोमा केही पनि छैन, तँ ग्रास लेभलको मान्छे हो।
कता कता ग्रास छैन, झोपडी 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 लेभलको मान्छे हो,
अँ एउटै हो नि, र पनि तँसँग बोल्दैछ त्यत्रो धनी केटी।
मन पराउँछ।
सोच त, तेरो किस्मत त चम्केको है केटा, तेरो किस्मत त चम्केको है। सुन,
ल त्यसो भए पठाइदिन्छु
एकपल्ट प्रपोज गर्न, तँलाई भगवान्ले त दिएको, भगवान्ले त दिन्छ अरे, एकपल्ट मात्रै दिन्छ अरे, यो मौका चाहिँ घुमाउनु हुँदैन तैँले।
म। म पनि अब सिधै जान्छु घरमा।
सुन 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 सुन, तँलाई टक्कै त्यो केटी प्रपोज गर्छ, यस भन्छ, त्यही त आधी प्रपर्टी तेरै, आधी त के एक्लो छोरी हुन्छ डल्लै नि अब पुरापुरी नि तँ ज्वाइँ।
यस पनि पुरै पुरै पुरापुरी भविष्य।
अम्बो मलाई पनि साइडमा एउटा हेर्दै बिजनेस के सल्लाह दिएकोमा
ल ल अरे अरे किन ल अब म पठाउँछु, भोलि जान्छु टक्कै।
घरमा बोलाएको छ जान त।
आमा बाउहरूलाई पनि मक्कै बनाइदिन्छु, त्यो केटीलाई मक्कै बनाइदिन्छु। बहिनी बुनु म त तिमीलाई साह्रै अब है, हामी त पहिल्यैदेखिको बलि बस्थ्यौँ बुनु, अब जे हुन्छ होइन बहिनी, अब हामी मिल्नुपर्छ, हामी त के हो र एउटै खुन त हो भन्न सकेन, कुरा सकेन त।
यहाँ त दामी दामी यसरी पटाउँछ केटी कि रातभरि रुङ्यो बुढी जिउँदै भनेको थिएँ हो।
किन पो?
यत्रो सल्लाह दियो, मन पराउने केटीलाई चाहिँ बुनु भन्ने नि, बहिनी भन्छ, एउटै खुन हो भन्छ। उसको त आफ्नो आकाङ्क्षा पो लाग्यो त, कहाँ एउटा साइनो जोड्नुको त घन्टा गर्नु त्यहाँ
औ औ औ औ औ मेरो नानीको बनाइदेऊ न मलाई बाउ भन्नु।
यस्तो हुँदैन, कहाँ हुँदैन हुँदैन हुँदैन।
ए नभन्न होइन भाइ।